आज चाहिँ हामी यहाँ शुभश्री पार्टी भेन्यूमा ब्याङ्केटमा आइपुगेका छौँ। एकजना नातिनी, हाम्रो ठुलबाको नातिनीको चाहिँ बिहे हुँदैछ। हजुरले देख्न सक्नुहुन्छ। यहाँबाट हामी अगाडि बढ्छौँ। आजको कार्यक्रम यहीँबाट सुरु भइरहेछ। यतातिर सबजना जमघट हुँदै कुराकानी गर्दै बिहेको माहौल राम्रै भइरहेछ। खानपिनको व्यवस्था सबै भइरहेको रहेछ। म चाहिँ भर्खर भर्खर आइपुगेको, यहाँको पहिलाको भिडियोहरू चाहिँ खिच्न पाइएन। यहाँ चाहिँ खाना लिने ठाउँ ब्याङ्केट सुरु भइरहेछ। सबजना यतातिर बसी बसाइ गर्दै धेरैजना जम्मा हुनुभएको रहेछ। सबजना यतातिर खाना लिने कार्यक्रम भइरहेछ। चिनजान भएको कोही पनि भेटेको छैन अहिलेसम्म, त्यही भएर म चाहिँ अब एक्लै एक्लै भिडियो बनाउँदैछु। यतातिर चिनजान भएकोहरू कोही पनि भेटेको छैन अहिले चाहिँ। यस राम्रै माहौल बनेको रहेछ। सबजना जमघट हुँदै कुराकानी हुँदै सबैको आफ्नै ग्रुप छ, उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। भन्ने कार्यक्रम चलिरहेछ। यता चाहिँ सबजना अब फोटो सेसन अनि साथसाथै भिडियो बनाउँदै हुनुहुन्छ। खाना खाँदै खाना खाने खाना खाने हुनुहुन्छ। माहौल अहिले राम्रै बनेको छ। यो खानपिनको व्यवस्था भइरहेको रहेछ यहाँनिर। हजुर, यतातिर चिनजान भएको आन्टी एकजना देखेको छु। आजको दुलादुलै यतातिर जमघट हुँदै हुनुहुन्छ। राम्रो व्यवस्था छ। आजको दुलादुलै चाहिँ फोटो सुटिङको काम भइरहेको छ। राम्रै माहौल बन्दै रहेछ यतातिर आजको दुलादुलै। यतातिर चाहिँ खानपिन गर्दै कुराकानी गर्दै सबजना रेडी भइरहेछन्। आजको दुलै नानी चाहिँ उहाँ हुनुहुँदो रहेछ। दुलाहा चाहिँ उहाँ हुनुहुन्छ। अहिले हिँड्दै हुनुहुन्छ। ठिक छ, सधैँ छ। भर्खर आइपुग्यो। ए नमस्कार ठुलो आमा, सन्चै हुनुहुन्छ? हजुर, धेरै वर्षपछि भेटेँ है।
हो र?
मलाई चिन्नु भएन, म प्रणेश हो क्या, माथि हुमराजको छोरा।
चिनिनँ। कसको?
हुमराजको छोरा। हजुर, निलराजको दाइको छोरा कि।
ए हो,
म गाउँमै हुर्केर तपाईँको अब ब्ल्याक एन्ड व्हाइट टिभी हुँदाखेरि हेर्न आउने मान्छे म हो।
साइलाको छोरो हो।
हजुर, सन्चै हुनुहुन्छ?
सानै त्यो सन्चै
तपाईँलाई मैले चिनेँ, म अब बुढो भइसक्यो नि।
घरमा नजाने।
धेरै वर्ष भइसक्यो, 60-61मा छुटेको, त्यहाँदेखि यतै यतै छु।
ए भर नि भेट्नु हुँदो रहेछ अझैदेखि।
हजुर, हजुर हजुर हजुर, हजुरआमालाई हेरिराख्नु भएको छ उहाँले।
उहाँ त घरमै हो नि अहिले। राम्रो गरेर पालेछ।
हजुर हजुर, यसो यहाँ ठुलोबाले बोलाउनु भएको थियो, अनि आयो त्यो चाहिँ। त हजुरलाई त चिनिहालेँ मैले होइन। अब हामी त सानैमा हिँडेको, अब 20-22 वर्ष भइसक्यो हिँडेको नि, त्यही भएर चाहिँ।
त्यही त भने त।
हजुर हजुर, अनि ठुलोबा पनि आउनुभयो होला नि? आउनुभएको छ? ए हजुर।
धाउँदा धाउँदा हैरान भइरहेको छ। एरिया ठुलो रहेछ। ल यतातिर उहाँहरू खाजा खाँदै हुनुहुन्छ। यस यहाँ चाहिँ लागिरहेछ कि बिहे नै हो। यहाँ चाहिँ मण्डप बनाउनु भएको रहेछ, एकदम राम्रो छ। मण्डप बनाउनु भएको छ, मण्डप सजाउनु भएको छ। अब यहाँ चाहिँ हाम्रो मण्डप सजाउनु भएको रहेछ। त्यो राम्रो छ। अब यहाँ पण्डित बाहरूले चाहिँ यहाँनिर राम्रै कामहरू गर्नुभएको रहेछ आजलाई। अब यहाँनिर चाहिँ उहाँहरूले दुलहा दुलहीलाई राखेर यहाँ गर्नुहुन्छ। अहिले पछि तयारी हुँदैछ दुलहा दुलहीको पनि। अर्को स्टेसन छ यतातिर, तर अहिले जग्गे भन्छ नि यार यसलाई चाहिँ, जग्गे तयार गर्नुभएको छ। हजुर सन्चै हुनुहुन्छ?
ए के हो के छ?
ठिक छ हजुर, ठिक छ, ठिक छ, चल्दैछ। म पनि यसो सम्झना स्वरूप राखिदिउँ भनेर है। हजुर हजुर, ए यतै अब कोही पनि भेटेन, एक्लै एक्लै दौडिरहेको छु। के छ नि? ठिक ठिक छ, खाजा भयो एकछिनमा भर्खर आउनुभयो हुन्छ, अहिले जाउँला नि। म यसो भिडियो बनाउँदैछु। उहाँ चाहिँ बेहुलीको हजुरबा हुनुहुन्छ।
शिरमा राख्नु। अस्माकं कृष्णाय परमात्मने नमो नमः। श्री राखिदिनु शिरमा। ओम श्री हातमा पनि राखिदिनु। कृष्णाय परमात्मने नमो नमः। मध्यवन्त राखिदिनु। कृष्णाय परमात्मने यहीँ छ त यहीँ। कृष्णाय परमात्मने नमो नमः। शिरमा राखिदिनु।
खोइ हो, यसो बेला बेला बोक्नु पऱ्यो नि त।
शिरमा छोइदिनुहोस्। हृदयमा छोइदिनु। थोरै गर्नु। ओम यति नाभिमा छोइदिनु।
हातमा राखिदिनु। आवाहन गर्नु।
सबैजना यतातिर हेर्न सक्नुहुन्छ। यता चाहिँ स्न्याक्स लिने ठाउँ छ, फोटोसुट पनि भइरहेछ। भिडियोग्राफर चाहिँ यतातिर यता गएछ।
अहिले चाहिँ बिहेको माहौल एकदम रमाइलो भइरहेछ यतातिर। यो बाजा बजाएर, पन्ते बाजा भन्छ नि के भन्छ त्यसमा बजाएर पुरै नाच्दै हुनुहुन्छ दिदीबहिनीहरू। रातो रातो साडी देखेर तिज पनि लाग्यो हो कि जस्तो पनि लाग्छ। धेरै वर्षपछि यता कृष्ण राज तिमल्सिना पनि भेटघाट भएको छ। एकदम रमाइलो गर्दै हुनुहुन्छ यता चाहिँ।
दिदी आउनु है, म बाहिर छु।
माहौल एकदम राम्रो भइरहेछ अहिले, सबजना आउने जाने। अहिले गोर्दुवा भन्ने चाहिँ चलिरहेको होइन।
के गर्दा निगन त झ्याप्दै पिन्नु है।
खाइ तिल्ले लामा क्या।
पिकन खानु पहिला बेहुला खानु तो एकछिन खायो। ए मिङगोल त खानु चाहिँ मरिया।
खाए ओ ए जिन्जी
अब टक्क खानु टक्क पिन्छु।
ओहो के दोष
सानो झ्याप लुम्से तल झ्याप्दै देखिन्छ तल के हुन्छ न बुवा बुवा बुवा।
खै ngो सेवा म खाना लजु। ए अँ
जेबर।
हिँड्नु खान जाला हामी होइन।
आफेन साइमा जा पाराङला झामे कान्छी फेप्लम लदिनी।
ए अँ ल ठिक छ।
ल आयो फोटो खिचाउँदैछु।
ल त्यही लिछ ल। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, सन्चै सन्चै, के छ?
सन्चै हुनुहुन्छ? हजुर ठिक छ, चल्दैछ भनौँ। कति बेला? हजुर म भयो 2 घन्टा जति भइसक्यो। 2 घन्टा भयो? हजुर हजुर।
हो, हजुर, नचिनी बाघ
अँ नमस्कार नमस्कार नमस्कार।
के छ?
हजुर ठिक छ, हजुर ठिक छ, चल्दैछ भनौँ।
ठिक छ? ए अनि राम्रो छ, राम्रो।
तपाईँको सुनाउनुहोस्। हजुर हुनु पऱ्यो, हुनु पऱ्यो है। अब यस्तै यस्तै गाउँघरमा भेटघाट हुने हो, अरू बेला त सबै आफ्नै तरिकाले यस्तै चलिरहेको।
त्यही त।
ए दाजु नमस्कार। हजुर सन्चै हुनुहुन्छ?
कतिखेर?
म त 2 घन्टा जति भयो आएको अघि नै, अनि यसो घुमघाम गर्दैछु, भेटघाट गर्दैछु भने। हजुर। हजुर।
यति हो कि त्यो हात्ती फुटबल हुने ठाउँमा चाहिँ जानु पर्यो। त्यो चौर चाहिँ हो, त्यहाँ पुगिस् भने त्यो चौरको साइडको बाटो गेटबाट छिरेर साइडको बाटो त्यो बाटो सिधै गएपछि अलिकति अगाडिबाट भेट्छ। आर्केड हिल ढुक्कै हो। बियर सस्तो छ क्या अरूभन्दा, सौराथाहरूभन्दा। तँलाई यतिखेर बियर
त्यही बेलामा हो भेटघाट हुने होइन दाजुभाइहरू। ल ठिक छ, एउटा सम्झना स्वरूप दिदी आशीर्वाद दिँदै अगाडितिर बढिएको छ। अब आन्टी कता जानुभयो खोज्दा खोज्दा हैरान भइरहेछ, कहाँ के गर्ने गर्ने। सबजना खानपिन गर्दै हुनुहुन्छ यतातिर। लाइन त राम्रै बसेको रहेछ, राम्रै भएर रहेछ।
भिडभाड बढ्ने कार्यक्रम छ।
यता हो न
हजुर।
तिमीले के के गरिरहेको छौ, के के भएको छ?
ए म त विदेश यात्रा घुमघाम चलिरहेछ भनौँ।
होइन, घुमघाम त हो, ठिक छ, तर हाम्रो एउटा मिलनजी के के छ, के गरिदिन्छौ गरिन्छ त्यही।
हजुर हजुर हजुर। ए अँ, कामहरू गरिन्छ केही न केही गरिन्छ। हजुर हजुर, त्यही हो। हजुर हजुर, धेरै वर्षपछि भेटघाट भयो। अघि न कति झुलुक्क देखाएको थिएँ तपाईँ, अनि यसो फेरि यता त्यहाँ बस्नु भएको होला, म भिडियो बनाउँदै थिएँ।
ए म त्यहाँ बसेँ कि।
अब एउटा सम्झना स्वरूप मैले चाहिँ रेकर्ड गर्दै राख्ने गरेको छु क्या, होइन?
ठिक ठिक।
भेटघाट हुँदा यत्रो वर्षपछि अनि सबैजनासँग भेटघाट गर्दा गाउँमा हिजो अस्ति मात्रै गइरहेको, हजुरआमाले भेटेर आएँ, हजुरआमाले भेटेर आइसकेँ।
गाउँमा गएको छैनौ? भेट्यौ, तर हजुरआमाले नि आयु त पाएकै हो है।
अँ हो, होइन पाएको भन्नाले पनि अब अहिले जुन बाबा गएर बस्नु भएको छ त्यसपछिदेखि चाहिँ उहाँले जे होस् सहज रूपले आयु थपेको छ भनौँ न।
आयु थपिएको
अब एक्लै हुनुभयो धेरै गाह्रो हुन्थ्यो।
तर मान्छे जे जे भए पनि हिँडा बराबर आउँछ है।
हजुर हजुर
अरू त भगवानै हो नि।
अँ
अनि आमामा ए 90-95 कति हुनुभयो?
हजुर, 97 वर्ष भयो, 97 हुनुभयो।
हो, 97।
अँ पहिला त अब खाइ खेली हुर्केको ठाउँ हो नि होइन?
ए तेरि
म पनि सम्झिन्छु नि, म पनि त्यहीँ हुर्केको मान्छे हो नि। 61 साल।
28 सालमा मेरो घर बनिएको थियो।
हजुर
हजुरबा कर्मी, म उहाँ जाने, बारी जोत्दिने, मकै छरिदिने, बुढाहरू चाहिँ मेरो घर बनाउने, म चाहिँ उहाँको काम गर्नु थिएँ क्या।
हजुर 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 हजुर।
ऊ बेलामा बुढा मान्छे अहिलेसम्म बुढै
जताको ततै हो होइन। पहिलाको कस्तो भने गाउँघरमा बसेकोहरू धेरै बाँच्नु हुन्छ क्या, स्वच्छ हावा छ, आफै खाना बनाउने हो, खाने हो होइन।
हो नि।
त्यो भएर सहरमा छिरेपछि चाहिँ ब्रोइलर बनिन्छ फेरि।
धेरै राम्रो हो।
हजुर, म यता बालकुमारी।
अहिले कहाँ बसिन्छौ? ए बालकुमारी।
हजुर, बालकुमारीतिर। सबजनासँग भेटघाट हो, यस्तै त हो नि। अब कुनै कुनै कार्यक्रमहरू यस्तै भयो भने त भेटघाट हुने हो, अरू बेला छैन, सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन। गाह्रो अवस्था, खुसी लाग्यो धेरै पछि भेटेर पनि है। सबजनासँग। अब आजलाई अन्तिम अन्तिम गर्नु पर्ला जस्तो छ। अब घर जाने बेला पनि भइसक्यो। ठ्याक्कै नजिकै छ भने।
त्यहाँ कोठा खोजेर राख्दै मैले काहीँ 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 नपाएर अँ घर राम्रो थिएन कि उनीहरूले बेचिहाले।
ए तपाईँले खोजिदिनु भएको थियो कोठा त्यो घरमा? ए अँ
उनीहरूले घडेर किने काँडाघारीमा। अब त्यहीँ वरै सरे, आज सरे होला।
हजुर, ए
घरबेटी सरे पहिले हेर कान्छीलाई कोठा पाएँ।
हजुर अँ।
कान्छी केटालाई काहीँ कोठा मन नपर्ने, कस्तो राम्रो राम्रो पाएकै नपर्ने।